गत पुसमा भएको स्नातकोत्तर तह भौतिक शास्त्रको परीक्षामा पुरानो पाठ्यक्रममा आधारित प्रश्न आएको तथा परीक्षा अगावै प्रश्नपत्र समेत बाहिरिएपछि विद्यार्थीहरूले परीक्षा नै बहिष्कार गरे। त्यति मात्र होइन, विद्यार्थीहरूले पुनः परीक्षा हुनुपर्ने माग राख्दै केन्द्रीय विभागमा तालाबन्दी गरेको समेत एक महिना नाघेको छ। तर डिन कार्यालयले विद्यार्थीहरूको माग पूरा गर्नु त कता हो कता, उल्टो परीक्षाफल समेत प्रकाशित गरेपछि विद्यार्थीहरू अझ आक्रोशित भएका छन्।
पुस 29 गतेको क्वान्टम मेकानिक्सको एक्जाम थियो। त्यसमा चाहिँ सोध्नुपर्ने थियो, फर्स्ट सेमबाट क्वेसन सोध्नुपर्ने थियो। सबै क्वेसन चाहिँ थर्ड सेमको पारिदियो क्या। 45 मार्क्सको पूर्णाङ्क हुन्छ। अब 45 मार्क्समा 40 मार्क्सको क्वेसन नै आउट अफ सिलेबस छ, त्यो त्रुटिपूर्ण छ। अब त्यस्तो एक्जाम दिएर विद्यार्थीले आफ्नो भविष्य बनाउँदैनन्। अब त्यो कारणले गर्दा उनीहरूले वाकआउट गरे। त्यो परीक्षा रद्द हुनुपर्छ र पुनः परीक्षाको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग पहिलेदेखि निरन्तर रूपमा थियो।
विषय समितिका अध्यक्ष विनिल अर्यालले प्रश्न छनौटमा गल्ती नभएको प्रतिवेदन बुझाएपछि डिन कार्यालयले नतिजा सार्वजनिक गरेको दावी गरेको छ। उसले परीक्षा बहिष्कार गर्ने विद्यार्थीलाई पुनः हुने नियमित परीक्षाका लागि तयार हुन सूचित गरेको छ। प्रश्नपत्रमा केही त्रुटि भएको विभागले स्वीकारे पनि विद्यार्थीले 45 पूर्णाङ्कको परीक्षामा 30 अङ्कभन्दा बढी पाठ्यक्रम बाहिरबाट प्रश्न सोधिएको दावी गरेका छन्। प्रश्नपत्र पाठ्यक्रमभन्दा बाहिरबाट आएपछि विद्यार्थी बाहिरिएका थिए। डिन कार्यालयले उजुरीको व्यवस्था गरेपछि यो विषय राष्ट्रिय सतर्कता केन्द्र र अख्तियारमा समेत पुगिसकेको छ। अख्तियारमा परेको उजुरीमा पुनः परीक्षा गर्न र डिन रामप्रसाद खतिवडा, सहायक डिन तेज विशी, विषय समितिका अध्यक्ष विनिल अर्याल र विषय विज्ञ नारायण अधिकारीमाथि छानबिन गर्न माग गरिएको छ। तर विषय विज्ञ नारायण अधिकारी भने विकसित घटनाक्रमप्रति अनभिज्ञ रहेको बताउँछन्।
क्वेसन्स आउट छैन, तपाईँहरू लेख्नुहोस्, अहिले जहाँ दिनुहोस्। यदि तपाईँहरूलाई आउट नै लाग्छ, जाँच सिद्धिएपछि निवेदन लेख्नुहोस्, यो क्वेसन आउट छ भनेर। म चाहिँ त्यो निवेदन फरवार्ड केन्द्राध्यक्षको थ्रु फरवार्ड हुन्छ, त्यहाँ पनि कुरा गर्न सक्छु। त्यसैलाई मैले अन्नेसेसरी अरू अरू कुरा भनेर जुन जोडियो त्यो चाहिँ कुरा होइन है। त्योभन्दा बाहेकको कुरा यो परीक्षा सम्बन्धितमा तपाईँले कहीँ पनि गएर हेर्नुहोस्, म कोही पनि इन्भल्भ छैन।
विभागमा भएको तालाबन्दी र परीक्षा विवादबारे त्रिभुवन विश्वविद्यालयकी शिक्षाध्यक्ष सुधा त्रिपाठी भने बोल्न चाहेनन्। गत पुस 29 गते महेन्द्र रत्न क्याम्पस ताहाचल केन्द्रबाट सोही त्रुटिपूर्ण प्रश्नपत्र समेत आधा घण्टा पहिले बाहिरिएको विद्यार्थीको दावी छ। जुन समस्या समयमै सम्बोधन नहुँदा हजारौं विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।